हेलो एभ्रिवान, देख्न सक्नुहुन्छ हाम्रो किचन चाहिँ आज एकदमै भद्रगोल छ होइन। यहाँनिर चाहिँ राजमा बनिरहेको छ होइन। यहाँनिर चाहिँ हाम्रो बेबीहरूको लागि जाउलो पकाउँदैछ काव्यले। यहाँ मम्मीको चाहिँ आज बिहान उठेदेखि के भन्छ अचारको लागि चाहिँ कटिङहरू मम्मीकै हातबाट बन्ने भयो आज चाहिँ होइन। कटिङ सटिङ चाहिँ मम्मीले नै गरिरहनु भएको छ बिहान उठेदेखि है। अनि मुला, गाजर, काँक्रो, यो कोही पनि काट्न अझै बाँकी छ। काँक्रो यहाँ काटिसक्नु भयो। यहाँ जाउलो पाक्दैछ। यहाँनिर पुलाउ बनाउने सोचिरहेको छौँ कि साथीहरू, आज चाहिँ सक्सेसफुल हुने हो कि नहुने। फर्स्ट टाइम पुलाउ बनाउनु लागेको होइन, मलाई त खासै आउँदैन, अब भाउजूले बनाउनुहुन्छ होला सायद। यहाँनिर चाहिँ हाम्रो आलु उसिनेको छौँ अचारको लागि, यो चाहिँ सो बन्दैछ होइन। अनि त्यहाँनिर राजमा साजमा पनि बन्दैछ। अब के भन्छ प्राउन पापडहरू पनि तारेर राखिदिइहालौँ भनेर कि, अब किनभने अहिले पछि भ्याइँदैन नि त, ठिक पार्नु पऱ्यो के गर्नु पऱ्यो। त्यसमा नुन बेसार हालिसकेँ मैले। अनि अब त्यो पाक्दैछ है। म को को के के गरिरहेको छु भन्ने कुरा चाहिँ हजुरलाई देखाउँछु। हाम्रो कान्छी चाहिँ सुति नै रहेको छ। अनि रह्यो विकल्पजी, उहाँ पनि आमा सु गऱ्यो नि बाबुले पटमा राखिदिनु पर्छ नि, बाउ फेरि प्यात्तै भिजायो नि त।
हो
हेर बाउको काम चाहिँ सरसफाइ गर्ने होइन, यता हल्का फल्का मिलाइसक्नु भएछ। अब यता रहेर रुमको डेकोरेट पनि उहाँले नै गर्नु, उहाँलाई नै जिम्मा दिएको छु मैले चाहिँ होइन, सफा गर्ने यताउता, किनभने म भ्याउँदिनँ नि त। अनि त्यो भएको भएर चाहिँ मेरो हस्बेन्डलाई जिम्मा दिएको छु सरसफाइमा चाहिँ।
सरसफाइमा चाहिँ मैले जिम्मा।
ए बाबुको लुगाहरू त सब त्यो घरमा खोजिदिन्छ विकल्प है, त्यो टोपीहरू तिनीहरू सबै त्यहाँ घरमा राखिदिनु, जाप्पै तिनीहरू खोज्दा भेट्दैन नि त।
हस् हजुर, एकछिन यहाँबाट सुरु गरौँ। हस् हजुर।
अनि मेरो दियांश चाहिँ ऊ चाहिँ अनि यहाँ बाबाले मिलाएको ठाउँमा बिगार्ने काम गरिरहेछ। सुत्नु नि है बच्चाहरू त आनन्दले, काम धाम छैन त हो, सुत्नु नि त। अनि सुत्दैन नि के काली के गरिरहेको तिमी? अनि यो झुल चाहिँ निकालिदिनु पऱ्यो कि, अनि किनभने अब झुल यहाँ बस्नलाई ठाउँ छैन नि त, हाम्रो स्पेस थोरै छ, हजुरलाई थाहा छ। त्यो भएको भएर चाहिँ अब कोही कोही आउनु भयो भने बस्ने ठाउँ हुँदैन नि त, त्यो भएको भएर चाहिँ ओछ्यानमा ठाउँ खाली गर्नु पऱ्यो। सो अब बुवा चाहिँ के गर्दै हुनुहुन्छ त बुवा?
ए म अब यहाँ
अब आज चाहिँ बुवाको हातबाट जुरा, बुवा फेरि चिया पनि खान नमान्नु भएर
एकदम म रेडी छु त हौ।
चिया पनि नखाने भन्दै हुनुहुन्थ्यो फेरि।
अब नुहाउँछु, खाएको पनि छैन।
चिया नखाने रे, चिया नखाइकन बस्नुपर्छ। आज नातिनीलाई खुवाउँदा कहाँ खाने हो भन्छ नि नातिनी, के हो यस्तो पारा नातिनी, तिम्रो लागि खाली पेटमा बाबा व्रत बस्नु भएको छ उहाँ।
अब नुहाउँछु, त्यहाँबाट कपाल लाउँछु, कपडा लाउँछु, त्यहाँबाट तिमीहरू रेडी गर्दै गएर म त छँदैछु।
तपाईँको काम त आफैले सिँगार्ने मात्रै त हो नि, हामी को छ त यहाँ बेरोजगार। ए ल साथीहरू, यहाँनिर चाहिँ हाम्रो सिस्टरले चाहिँ भ्याइ नभ्याइ पो छ त हो, सिस्टर 5 बजे उठ्नु भयो, आमा 4 बजे, गाह्रो छ हौ।
सरसफाइ अभियान जारी छ क्या छोरी केटी? ओ छोरी, सरसफाइ अभियान जारी छ छोरी। यहाँ चाहिँ सरसफाइ
के गर्नु आज छोरीको स्पेसल दिन, स्पेसल गरौँ भनेको खै।
स्पेसलै हुन्छ। त्यो पर्दाहरू पनि झारिदिनुपर्छ केटी, पर्दाहरू पनि झारिदिनुपर्छ।
साथीहरू आज बिहानबाट उठेदेखि सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ होइन। यति धेरै घर भद्रगोल छ कि होइन, यस्तो बेला हो फेरि सफा जाडो पनि चल्छ, अरू बेला फेरि चल्दैन। एकैचोटि सब थोक सफा गर्नुपर्छ होइन, भ्याइँदैन हुन्छ। ए हुन्छ दिदी,
काप्यालाई भन्नु ल, मन नदुखाउन है भनेर।
ए हुन्छ दिदी, हुन्छ।
म भोलि बिहान भोलि दिउँसो आउँछु ल।
ए
भोलि चाहिँ कसै गरी आउनु होइन छोरी।
ल ल आमा, ल आज त मेरो आमासँग गफ पनि गर्न पाउँदैन, पनि गर्न पाउँदैन, त्यही भएर भोलि आउँछु।
हजुर, ठिक ठिक ठिकै भन्नुभयो छोरी, ठिकै। आज त बोल्नु नि पाइँदैन।
हस् आमा, हस्।
ए हजुर।
हुन्छ हुन्छ हुन्छ।
साथीहरू हामी चाहिँ यहाँनिर पकाउन केलाउनमा व्यस्त छौँ होइन।
पुरानो पुरानो पार्नु पर्यो।
यहाँनिर आज हाम्रो छोरोलाई चाहिँ अलिक सन्चो छैन है छोरो? हजुर सन्चो छैन। हजुरबासँग गफ गर्ने हो भने त छोरो बा भन त, बा भन, के छ भन, खाना खानुभयो भन, खाना खानुभयो भन त, भन त, खाना खानुभयो भन त, भन त छोरो, सबैजनाले खाना खानुभयो भन त छोरो।
हजुर ठिकै छ, खाएको छैन। अनि खायो
हजुर भन, खै त, खै त, खै बोलेको बाबासँग बोलेको खै, खोइ त ड्याडीसँग बोलेको छोरो।
खाएँ। भाइ डाक्ने पनि तिमी नै हो, बहिनी डाक्ने पनि तिमी नै हो।
हो भन, हो भन, यस भन, खोइ त यस भन।
हो
छोरोलाई चाहिँ अहिले अलिक सन्चो छैन।
बोल्नु त्यति मन छैन।
ख्यालखाली हाम्रो चाहिँ के भन्छ छोरीको कहिले जन्म होला, ए कहिले जन्मेला हेर्दैन भन्दा भन्दै पास्ने आयो हाम्रो घरमा। यस्तो हो, योचोटि चाहिँ घरमै गर्ने निर्णय भएको भएर चाहिँ यताउता गर्दा गर्दै काव्य कहाँ काव्य हजुर
काव्य छोरीले गफ गरेर यहाँ मसँग यति छैन कि यसरी यसो गरी गरी
ए काव्यको चाहिँ सरसफाइ अझै गइरहेछ।
ए
काव्य ए केटी सरसफाइ त तिम्रो सकिएको छैन त आज
घर धेरै फोहोर भएर
बिहानदेखि ऊ चाहिँ सरसफाइमा लागेछ। अब हामी हजुर
अब यो चाहिँ बुहारीको कर्तव्य के हो त? त्यो कर्तव्य हो नि त। बुहारी मान्छेको कर्तव्य त्यो हो, छोरी मान्छेले हो घर सफा गर्ने, के अरे एकदम भनाइ छ नि त, गृहलक्ष्मी दराज अरे छोरी मान्छे घरको गृहलक्ष्मी दराज भन्छन्।
सरसफाइ गर्नु पऱ्यो नि।
त्यस्तै छोरा मान्छेले घर सफा गरेन छ, सुगर सफा गरेन छ भन्दैनन् नि त। ओहो क्या क्या छोरी मान्छेको सुगर सफा कस्तो चाहिँ शैली रहेछ,
हो त काव्य केटी, हो त, कुरा ठिक हो त। काव्य व्यस्त छ, बोल्नु पनि फुर्सद छैन उसलाई चाहिँ। अब यस्तो हो, घर अब बालबच्चाले गर्दाखेरि घरहरू अलिक फोहोर भइरहेको हुन्छ, डटी भइरहेको हुन्छ नि त, त्यो भएर उनीहरू चाहिँ सरसफाइतिर लागिरहेछ।
राम्रो छैन। अब होइन, उनीहरूको पहुँच भ्याएसम्म चाहिँ गरेकै हुन्। उनीहरूको स्याहार सुसार सुगर सफा बच्चाको मात्रै नभएर आफ्नो पनि घरको पनि सबै थोक गर्नु पऱ्यो नि त। अब हामीले छोरा मान्छेले के भनिन्छ भने गरेनन् भएन, यिनीहरूबाट उ गरे भनिन्छ भने चाहिँ, तर छोरी मान्छेको काम गर्नुपर्नेमा धेरै कुरो छ।
नातिनीलाई नहल्लै हुँदैन, एकछिन खाली राख्नु हुँदैन।
खेलाउनु पर्छ त भने
हजुर
खेलाउनु पर्छ, पोख्रो भएको चाहिँ काम हुन्छ।
नातिनी देख्दा चाहिँ कस्तो लाग्यो त बुवा?
नातिनी देख्दा खुसी खुसी हुन्छ।
हजुर
अब यिनीहरू फुलबारी हो, ड्याममा गाउँमा घरमा त मैले फुलबारी सानो बनाएको छैन, जात जातको फुल रोप्छु, मेरो छोरी छ नातिनी छ भनेर खाल खालको फुल रोप्नु मन लाग्छ। यसै लागि मात्रै 10 जातको बिरुवा ल्याएको छु
तिहारको लागि
तिहारको लागि, खाल खाले फुल। अनि कस्तो लाग्छ मलाई।
नातिनी नै अब
अब छोरी हुँदैन कि क्या हो त, छोरी मात्रै हुन्छन् कि भनेर यत्रो गुनासो लागेको होइन, छोरी भइन्। ए त्यो सानो हर्क लागेको होइन, छोरी भएपछि अनि जतिसम्म पढ्न पनि ध्यान दिने, जतिसम्म पढ्छिन् त्यति चाहिँ पढाउँछु म जसरी पनि भनेर पढाएँ। बिहा गरेर गइन्, +2 पढ्दा पढ्दै अनि पढाइदिए हुन्थ्यो, यिनले चाहिँ पढ्नमा ध्यान गरेको थियो, पढाइदिए हुन्थ्यो, धेरै पढ्नमा लगनशीलता छिन् भनेर सोचेको थिएँ, पढाइदिएँ। उनको घरमा पनि डिग्री मान्यता प्राप्त डिग्री गर्न सफल भइन्। छोरी छोरी भनेर हुँदैन, त्यस्ता पनि हुन्छन्। अब निनीहरू त्यस्तै हुन् होइन हो, त्यस्तो गफी त्यस्ता हुन्छन् क्या।
गफ गरेको हो,
गफ गर्छिन् यी गफी हिजो मैले थाहा पाएको गफ गर्ने रहेछन् भनेर। ए
गफ गर्ने हो। को हो छोरो?
ए
के भयो छोरो? छोरोलाई चाहिँ फेरि सन्चो छैन आज।
ए यसलाई बिगाउने ठाउँ भेटेपछि खतम गरौँ।
चाहिँ हजुरआमा नाति, ए कान्छा नाति, ए कान्छा नाति के गर्दैछ?
दोकान
कान्छा नाति के गर्दै? कान्छा नाति के गर्दै हो?
आमा गरेको भन, आमा गरेको।
आमा गरेको हो। ए छोरो दियांश, हजुरआमा भन त, अजी भन, अजी भन त, आमा भन।
हजुर हजुर भन, आमा भन्छ, आमा
यता हेर दियांश, ए दियांश, खोइ त हजुर भनेको, यता हेर त
हजुर भनिदेऊ हजुर। अघि उता बाबालाई हेरिदियो अरे,
दियांश, खै त हजुरआमासँग बोलेको खै त, सुतेको हो।
हजुर भनिदेऊ।
र यहाँनिर चाहिँ हाम्रो भान्जी पनि आउनु भएको।
भर्खर उठेको छ।
के छ भान्जी खबर? ठिक छ। भान्जीको स्कुल बिदा होइन? स्कुल बिदा भइरहेको छ भान्जीको चाहिँ। यहाँनिर चाहिँ पुरै पानी लागेको छ सबैजना। अहिलेबाटै पकाइ बनाइ सुरु छ त दिपा, के हो?
हजुर
अहिलेबाटै पकाइ बनाइ सुरु हो?
पक्नु पर्यो नि त। लिटो खान्छ कि लिटो बनाइन्छ भने बुढाहरूले चाहिँ यो रुगाको कहिले सक्नु त।
साह्रै गाह्रो
हाम्रो भान्जा भान्जी चाहिँ यहाँनिर बहिनीलाई के अरे हेर्दै हुनुहुन्छ ड्युटी, नानीको ड्युटी। के बजेको थियो म्युजिक? ए अँ ल यहाँनिर उठिसक्यो भान्जी नानु, उठिसक्यो?
हजुर हजुर।
ए हजुर। ल यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कायु चाहिँ मस्त। यहाँ हाम्रो चाहिँ अब तयारी हुँदैछ भरसक तरिकाले चाहिँ। दिव्या रानी चाहिँ देख्न सक्नुहुन्छ। के हो यो? म काटिदिन्थेँ नि त, के गर्ने? के छ कायु? मासु हो? ए कुखुरा? ए ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँनिर एक झोला मासु। यो चाहिँ के हो? ए ठुल्ठुलो पिस ल्याएको?
अलिक ठुल्ठुलो भएछ क्या अनि
ए ल यहाँनिर चाहिँ मासु काट्दै हुनुहुन्छ दिव्या रानी चाहिँ यस्तो कुरामा अगाडि सधैँ अगाडि बढ्नुहुन्छ। हाम्रो फ्रिजमा चाहिँ यहाँ हुँदैछ। काव्यले चाहिँ के अरे यो कायालाई लिटो बनाउँदैछन् होइन।
बाख्रालाई खोल्यो भने
अन्त यसपछि चाहिँ आजदेखि चाहिँ एउटा कुरा, नाति चाहिँ आमासँग मान्या छ। हजुर गाडी हो।
म त अघि झगडा गरेको थिएँ, मोरे माने होइन, मसँग पनि नमानेको अरू।
ए आमा, नातिले नछोड्ने भयो त।
नछोड्ने टाँसिएर
आमा हो? ल ल
बाबा यस्तो नाति हो भने त अनि म धुक्कल कामहरू पाएँ नि त फेरि। मसँग पनि नमानेको, मैले कति सुताउनु खोजेको मोरे
ल अब चाहिँ नातिले चाहिँ आमा चिनिसकेको छ आफ्नो आमा होइन, सुतेर उठ्नु भइसकेछ सँगै।
चिनिहाल्छ नि, चिनेको हो भनिदेऊ न, हो
चिनेको छोरो
होइन, सानो आमाले
भनिदेऊ,
हो? को गएको? आमा हो?
हो भनिदेऊ,
लु बाबा पनि चाहिएन अब। ल ठिक छ।
हो भनिदेऊ।
जिउको भाँडा
ऊ भाँडा यहाँ उठ्नु लाग्यो, बहिनीमा लगाइदिएको छ।
साथीहरू, मेरो त फुर्सदै छैन हौ, कहिले के भनिरहेको छ नि सुनेको छैन मैले।
भ्याइन भाइ मासु काट्दै हुनुहुन्छ। दसैँ लागे जस्तो तिमीलाई चाहिँ। ल एक झोला मासु आइसक्यो यहाँनिर रेडी। अब यहाँनिर तरकारी रेडी, अचार सचारलाई आलु सालु के के हो बिहानै।
यहाँनिर चाहिँ आमा चाहिँ पुरै रेडी हुँदैछ। के हो केटी, रेडी हुँदै हो?
कस्तो ढिला भएपछि हतार हतार अनुहार हेर्न पनि देखाएको छ।
हो। यी छोरोले सघायो ओइ ओइ कायुले ऊ के गर्दैछ दियोले?
बिहान ओ no baby no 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 no.
खायो खोइ कह हेर त, खोइ कह, खोइ खोइ
आजको हाम्रो मेन छोरीको आमा चाहिँ रेडी भइसक्नुभयो। कसलाई माला हो?
मम्मीलाई चाहिँ साडी हेरिदिइरहेको छु होइन, मम्मीलाई चाहिँ अब यो साडी लाउनु भनेको तिमीलाई।
ए मम्मीको लागि। यस मम्मीले चाहिँ धन्न बुहारीहरूको लाउनु मान्नुहुन्छ र होइन?
होइन, पहिला चाहिँ मम्मीले घरबाटै लिएर आउनुहुन्थ्यो, यो पालि चाहिँ मम्मी साडी केही नबोकी आएको भन्यो भने के गयो भइरहेको यहाँनिर आमा मम्मीलाई साडी लाउनु
दिव्य रानी यहाँ आउँदा दिव्य रानी, दिव्य
मेकअप
दिव्या रानीको फोटो।
दिव्य रानी त के हो, यहाँ आउनु आउनु आमा।
यहाँ बस्नु आमा, यहाँ
ल आए हाम्रो आमा पो सजाउनु पर्ने भयो आज नातिनी
आमालाई मेकअप आर्टिस्ट बन्दै छु त म त।
छोरो। अनि बनिहाल्नु पर्यो नि त।
काम चलाउ मेकअप आर्टिस्ट हो क्या।
ल साडी पनि कसले लगाइदिने? दिव्य रानी लगाइदिने हो कि?
लगाइहाल्छु
अँ दिव्या रानी बिचरा फुर्सदै छैन।
म गरिरहेको
ए पाउडर साउडर लगाएर धेरै भयो होला हौ।
ए कायो तिमीले के गरेर?
हेर रवि लाएर आमा सेती हुनुहुने रे, गाउँमा बसेर बिचरा काली हुनुभएछ।
घाममा अब काठमाडौँ बस्नुभन्दा मान्नै मान्नुहुन्न अनि के भन्नु त। आमा त बस्नुहुन्छ अब यतै, अब आमा त्यतै बस्नुहुन्छ नातिनी हेरेर।
लाग्छ नि त होला
ल ऊ साडी ल्याइदिएको अरे बुहारीले, तपाईँले अस्ति किनेर राख्दै थियौँ।
ल पोहोरै दिएको थियो र त, ए अस्ति नै दिएको थियो र त, मैले नल्याएको त, गाडीमा चाहिँ के ल्याउनु भयो त।
होइन त्यो ल्याउनु हुन्न, यतालाई त बोक्नुहुन्न। ल हाम्रो आमा चाहिँ देख्न सक्नुहुन्छ चिट्टीको भएर रेडी भइसक्नुभयो। बुवा पनि रेडी हो है,
तयार तमर पऱ्यो है, भयो।
अब
बुवा पनि रेडी हुनुभयो हो।
अब मेरो त यति नै हो।
यहाँ बस्नु तपाईँ पनि।
काव्यलाई साँच्ची
ल बुवा पनि बस्नु। ल यहाँ रेडी भएर गर्दै हुनुहुन्छ।
हो पूजा गर्न लाउनु पर्ने काम।
हाम्रो चाहिँ अलिअलि यहाँ घरमै हुँदैछ। यहाँनिर चाहिँ मेरो बुढी दिव्यारानीले चाहिँ भ्याइ नभ्याइ छ। ए हाम्रो भाइहरू पनि लागि पर्नुभयो आएर। के भन्छ अरे प्रिन्सलाई, प्रिन्स होइन, प्रिन्स त मस्त आउँछ काट्नलाई। के रेडी भयो यो?
आलु फ्राई।
आलु फ्राई, यहाँ चिकन फ्राई, यहाँ फेरि आलु केही अचारको लागि होला रेडी हुँदैछ। भ्याइ नभ्याइ छ। तिमी चाहिँ साडी नलाउने?
खै साडी लाउने कि साडी समात्ने कि कहाँ हो?
भ्याइ नभ्याइ छ तिमीलाई। ल हाम्रो भाइले चाहिँ यहाँ के बनाउँदै हुनुहुन्छ, मासु पकाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ अर्को ग्रेभीवाला मासु बन्दैछ।
सेकेन्ड लट यो चाहिँ।
सेकेन्ड लट हो यो,
पाक्यो खुट्टा मासु।
पाकेको छैन होला। के गर्दैछ यहाँ? के गर्दैछ?
म पनि ठिक गर्छु भने
के गर्दैछ छोरो? खोइ के लगाएको हजुर? ओ गीत बजाउने हो?
बिगार्छ।
ल ल ल, औ आऊ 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 भन, आऊ आऊ।
आऊ छिटो नानालाई।
हजुर
अरूहरूलाई पो गरिरहेको छ नि त, यिनलाई त केही ऊ पनि गरेन बिचरा, नुहाइदिने गर्ने काम पनि।
तिमीलाई गर्ने अब, गर्ने अब।
के गर्दै हुनुहुन्छ? यहाँनिर बिचरा भ्याइन रहेछ, के हो यस्तो बोकेर हिँडिरहनु भएको छ?
ए म यहाँ फुर्सा भ्याइन भइ गरेको छु।
अब मामाजी रेडी नहुनु त चाहिँ भाइ चाहिँ आउनु बित्तिकै भान्सातिर छिरेको छिरेको छिरै भयो, भर्खर बाहिर निस्किएको छ। हाम्रो दुइटा हिरो लक्खा जवानहरू यहाँनिर हिरो भएर होइन।
इन्भाइट गर्दैछु दुई चारजना। सबैलाई भन्दा भोक लाग्यो नानीहरूलाई।
ढिला भयो साथीहरू, आज चाहिँ एकदमै धेरै ढिला भयो होइन। बिहान उठेदेखि पकाउने के के गर्नेतिर लाग्यो, यति धेरै ढिला भयो कि। दिदी यहाँ के गर्दै हुनुहुन्छ दिदी? दिदीलाई पनि भ्याइ नभ्याइ छ, यहाँ भाँडा मस्काउने चम्काउने टल्काउने कार्यक्रम, एउटा त लुगाइ नलाइकन यहाँ के के गर्न थाल्यो।
सबै काम गर्नु पर्यो, के गर्नु, नयाँ रेडी भएको मात्रै भन। त्यही भन, बडी सिक्स प्याक बडी देखाउँदा के हुन्छ त होइन? आइएम म बडी बिल्डर भने है छ।
बडी बिल्डर हाम्रो प्रिन्सेस चाहिँ सुतिरहेको साथीहरू बिचरा। हाम्रो यहाँ लुगा नि पूजासुजा भइसक्यो साथीहरू होइन, लुगाको पनि पूजा भइसक्यो। अब कान्छी चाहिँ खानेकुरा उसको पाकेकै छैन, त्यही भएर उसलाई एकछिन सुतोस् भनेर चाहिँ सुत्न दिएको होइन। यति हतार हुन्छ कि गाइज, के गर्नु बिचरा मेरो भाइ भ्याइ नभ्याइ छ। धेरै ट्यालेन्ट भयो भने दुःख पाइन्छ साथीहरू। यहाँनिर सब ट्यालेन्ट हातहरू।
ल छोरीको Mala
ओ my God, Mala so cute. माला पनि आइसकेको छ साथीहरू घरमा। मालाहरू पनि त्यो चोखाउनु पर्थ्यो नि त मम्मीलाई भनेर।
सानो छ छोरी, अहिले पर्सिनुपर्छ त, अहिले पर्सिनुपर्छ।
लुगा त पर्खिसकेको
हजुर
यहाँ सबै थोक रेडी भइरहेको छ यसरी। ल यहाँ हाम्रो भान्जीहरू चाहिँ भोक लाग्यो रे, खाँदै हुनुहुन्छ, खाइसक्नु भएछ आमा how fast. यहाँ मम्मी यता ऊ छोरा मोल्दै हुनुहुन्छ मम्मी चाहिँ होइन। हाम्रो यहाँ दिदी चाहिँ यहाँनिर पुलाउ पकाउँदै हुनुहुन्छ, पुलाउको लागि दमदार तयारी। यहाँ रोस्ट पाकिरहेको छ साथीहरू, रोस्ट पाकिरहेको छ यहाँ अलिकति बन्दैछ होइन।
अब एकजना मिल्दैन उकालु रे
कायो
नानी नानी बस्यो।
हेलो बेबी, कता कता हो बेबी सेबीहरू चाहिँ? बिचरा मेरो छोरा दियांश।
त्यहाँ अर्को बेबी त्यहाँ
र साथीहरू यस्तै भइरहेछ हाम्रो चाहिँ होइन। तपाईँले मोलिसक्नु भयो?
मलिसकेको दुईवटा भाँडामा ऊ पकाएको के जाति अरे, के पो है, छोइला बनाएको, छोइला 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 भन्नु नि आउँदैन त।
के हुनुभयो? दुइटा भाँडा ल्याउनु भएको त? ए छोइला, त्यो एउटा छोइला त्यो। ल साथीहरू धेरै भेराइटी बन्दैछ साथीहरू। ल मेरो छोरा यता छ है। एउटा भोटो लगाइदिनु पर्थ्यो, म त यो पातलो मात्रै लगाइदिएँ त, गर्मी होला कि।
गर्मी होला बाक्लै छ यो, छोडिदेऊ।
साथीहरू यति धेरै हतार छ कि बोल्नु फुर्सद पनि छैन, सबैजना दौडा बिहान चाहिँ रिल्याक्स गरेर बस्यो।
खुट्टा छोप्यो खुट्टा छोप्यो खुट्टा छोप्यो
मेरो गुडिया गुडिया दिदीसँग गफ गरेर बसिरहेको छ।
खुट्टा छोप्यो खुट्टा छोप्यो।
ए मेरो गुडिया हो
यहाँनिर छोरी
है।
ल यो लाउने लाउने गर्ने
ल
ल बहिनीलाई लुगा लगाइदिनु आउनु।
रेडी भइसक्यौँ है छोरो, रेडी भयौँ भन। हामी चाहिँ रेडी भयौँ। नानुको के गर्ने, मामाम खुवाइ है, मामाम खुवाइको लागि रेडी हुँदैछौँ। अब सबैजना आउँदै हुनुहुन्छ घरमा चाहिँ। हाई भन।
यो अर्को छैन।
हजुर बनाउँछ बुवा, पख्नु है, बनाउँछ। ल हाई भन, हाई हाई एभ्री वान भनिदियो। हामी चाहिँ रेडी हुँदैछौँ। ब्याट, तिम्रो ब्याट एक्कासी कहाँबाट याद आयो त छोरो?
मेरो औँठी साथीहरू, यो चाहिँ शङ्करले मलाई के होला गरेर दिएको
ए भेट्यो त, देख्यौ कस्तो लकी दिन भेट्यौ। ल ल अर्को हातमा लाउ न, त्यो नि लाउ,
यो त ऊ होला नि,
होइन, अर्को हातमा थियो र यो औँलाको लागि बनायो कि औँठी अरू औँठी।
दुइटै लाउ न।
धनी मान्छेहरू के भन्नु,
रङ अर्को ल्याउनु पर्ने भयो कि क्या हो?
बुवा आइसक्नु भयो होइन, ढिला भइसक्यो।
होइन त मानी पो राखेको।
फोन आएको छ कि छैन नि
भयो भयो भयो, छोड, उठ उठ उठ।
राम्रै भयो, राम्रै भयो। आज फेरि किन अझ भन्नु
यिनको खुसी खुसी छ।
सुन यो सुबार दुबार पऱ्यो।
ए छोरी, are you ready? Ready भयो हो छोरी?
यस
आज राम्रै आयो,
माइजू, माइजू
आज राम्रै आयो।
ए दिइहाल्छु जुत्ता। मलाई चाहिँ छोराले छोडेकै छैन है, यस्तो दुःख दिन्छ कि चाहिने बेलामा बच्चाहरूले फेरि होइन। सन्चो पनि छैन कायुलाई चाहिँ, सन्चो नभए चाहिँ ऊ खेलेर बस्दैन होइन। ऊ दादा दादा भाइसँग खेल्नु पऱ्यो ल छिटो, दादाहरूसँग खेलेर बस्छ न कान्छु। हाम्रो अर्को दादा खै, अर्को दादा यहाँ बुकु खाइरहेको रहेछ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो कालीको लुगाहरू रेडी भइरहेछ होइन। सुवर्ण प्रसन्न यहाँनिर लेखेको छ। यहाँनिर छ मेरो के भन्छ भदाहरू यहाँ मेरो काली देख्न सक्नुहुन्छ। तक्लियाको कपाल फुलेर यत्रो भइसक्यो, फुलेर कि फलेर उम्रेर भनौँ न होइन।